नमस्कार, म सुजन श्रेष्ठ, म्यानेजर हिमालय मोटर ट्रक्स म्याक्सस सोरुमबाट। आज हामीले म्याक्सस ई–टेरोन 9 कम्फर्ट भेरिएन्ट लन्च गरेको छौँ। यसको फिचर्सहरूको बारेमा भन्नुपर्दा मोटर तपाईँको 3 ड्युअल मोटर छ, 125 किलोवाटको अगाडि छ भने पछाडि चाहिँ तपाईँको 200 किलोवाटको मोटर छ। फ्रन्टको बारेमा कुरा गर्नुपर्दा हामीहरूको एकदमै बिग ह्युज स्पेस छ यसमा, 325 लिटर्सको स्पेस छ। सँगसँगै यस्तै गरी तपाईँको यसको मेन मोटरको पावर 325 किलोवाटले चाहिँ 700 न्युटन मिटरको टर्क जेनेरेट गर्छ, जुन भनेको चाहिँ हाम्रो यो सेगमेन्टको लागि एकदमै हाइएस्ट हो। इभीकोमा पिकअपमा तपाईँको सबभन्दा हाइएस्ट टर्क भएको यही नै हो हामीहरूको अहिले। अरू पिएचइभी यिनीहरू अरू नै भयो, यसको इभीको लागि चाहिँ हो। यस्तै गरी मैले अगाडिको तपाईँलाई देखाउनु पर्दाखेरि हाम्रो 12.3 इन्चको स्क्रिन छ हामीहरूको अहिले। यो मैले देखाइरहेको तपाईँहरूलाई प्रिमियम मोडल भयो। यस्तै गरी हाम्रो कम्फर्ट भेरिएन्ट चाहिँ यो हाम्रो कम्फर्ट भेरिएन्ट र दुईवटा छ, प्रिमियम मोडल छ। हामीहरूको आजको लन्च भनेको चाहिँ कम्फर्ट भेरिएन्टको हो। कम्फर्ट भेरिएन्ट चाहिँ तपाईँको same, everything is same, power same, range same. एनइडिसीमा 560 किलोमिटरको रेन्ज दिन्छ दुवै गाडीले। प्लस तपाईँको सेम टर्क छ, सेम पावर छ, तपाईँको सेम ब्याट्री क्यापासिटी छ। जस्ट फरक भनेको हाम्रो एउटा यसमा चाहिँ लग्जरी फिचर्सहरू कम हुन्छ, अरू सबै सेम नै छ, म्याक्सिमम् सबै कुरा सेम नै छ। टायर रिम साइज चाहिँ 20 इन्चको हो। यसमा तपाईँको अल टेरेन टायरहरू यिनीहरू सबै लाग्छ टायरमा चाहिँ। यसमा चाहिँ हामीहरूले फुल साइजको स्पेयर टायर दिन्छौँ प्रिमियम मोडलमा चाहिँ, जुन चाहिँ हाम्रो यहाँ तल छ। यस्तै गरी यो चाहिँ हाम्रो प्रिमियम मोडल हो। यसमा चाहिँ एयर सस्पेन्सन हुन्छ। यो एयर सस्पेन्सनको मेन खासियत भनेको चाहिँ तपाईँको हामीहरूको गाडी तलमाथि गर्न मिल्यो, एउटा चाहिँ 230 mmबाट 260सम्म लान मिल्यो। सँगसँगै तपाईँको जत्तिकै उबड खाबड बाटोमा जाँदाखेरि पनि भित्र बस्दाखेरि चाहिँ एकदम सोफामा बसे जस्तै एकदम लग्जरियस फिल हुन्छ कि यो प्रिमियम मोडलमा चाहिँ। यसमा चाहिँ हामीले V2L पोर्टहरू पनि दिएको छौँ, दुईवटा पोर्ट दिएको छौँ। दुईवटा पोर्टमा चाहिँ 2.2 किलोवाटको दुवै सपोर्ट गर्छ। प्लस यसमा चाहिँ अगाडि फ्रन्टमा पनि एउटा चाहिँ यस्तो पोर्ट दिएको हुन्छ, V2L port दिएको हुन्छ। यसको टोटल क्यापासिटी V2Lको लागि चाहिँ 6.6 किलोवाटको हुन्छ। अब हामीहरूले यसमा सामान लोड गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हाइटमा भयो भने त सामान लोड गर्न गाह्रो भयो, त्यही कारणले गर्दा चाहिँ एउटा हामीहरूले वान टचमा मजाले तल गइदिन्छ क्या गाडीको। यो चाहिँ प्रिमियम मोडलमा मात्रै, फेरि कम्फर्ट भेरिएन्टमा यो छैन। अब हामी पछाडिको कुरा गर्नु पर्दाखेरि पछाडिको एभ्री सिट is heated. तपाईँको अगाडिको दुईवटा पछाडिको दुईवटा पनि हिटेड हो, प्लस ड्राइभरको सिट चाहिँ तपाईँको हिटेड, भेन्टिलेटेड, प्लस मसाज पनि छ। सँगसँगै यता हामीहरूको आर्मरेस्टहरू दिएको छ, कप होल्डरहरू दिएको छ, सनरुफ छ, खुल्छ मजाले होइन। अनलाइक अब अरू जेबिएलको स्पिकरहरू दिएको छ 8वटा, which sound so much better होइन। अनि त्यस्तै गरी तपाईँको भेन्टहरू पनि छ यहाँ। लेग स्पेस हाम्रो अहिले म आफै नै नियरली 6 फिट छु, मेरो यहाँ अझै स्पेस बाँकी छ, हेर्नु होला लेगमा अझै स्पेस बाँकी छ। एकदम बकेट सिट छ, एकदम कम्फोर्टेबल छ। तपाईँको होल लग्जरी, एउटा लग्जरी डिफाइन गर्ने गाडी हो क्या हाम्रो यो। जस्तै कि यसको एयर सस्पेन्सनले गर्दा चाहिँ तपाईँ सोफामा बसे जस्तै जत्तिकै उबड खाबड बाटोमा जाँदाखेरि पनि you're sitting in a sofa क्या। एकदम लग्जरियस, एकदमै लग्जरियस गाडी चाहिँ यो हाम्रो लग्जरी भेरिएन्टमा चाहिँ। अब जस्तै कि यो गाडीमा मैले पहिल्यै भने तपाईँलाई एयर सस्पेन्सन छ भनेर, एयर सस्पेन्सनको मिनिङ के हुन्छ भन्दाखेरि हामीहरूले सस्पेन्सनको हाइट तलमाथि गर्न मिल्यो। अहिले लोमा छ, अब यो हाईमा राख्न मिल्यो। जति हामीहरू अब अफ रोडिङमा जान्छौँ त्यही अनुसार हामीहरूको हाई लो गर्न मिल्यो। जस्तै कि अघि मैले बाहिर देखाउँदाखेरि तपाईँहरूलाई 2.2 किलोवाटको दुईवटा पोर्ट छ हामीसँग। त्यसमा तपाईँले हामीहरूले मल्टिप्लग छिराएर हामीहरूले जे पनि चलाउनु मिल्यो, एयर फ्रायरदेखि लिएर आइरन, हिटर के हुन्छ जे पनि चलाएर गाडीकै इनर्जीबाट चाहिँ हामीहरूले अर्को पावर लिएर चलाउनु मिल्यो अप्लायन्सेसहरू। स्टियरिङ चाहिँ हामीहरूको यो लेदरवाला स्टियरिङ हो, प्लस यसमा चाहिँ लेदर हिटेड पनि छ स्टियरिङ चाहिँ। You can actually heat the steering wheel as well. त्यस्तै गरी सबै बटनहरू यहीँ दिएको छ। यो बटनले गर्दा तपाईँको तल यताउता हेरिरहनु पऱ्यो, डिस्ट्र्याक्ट हुँदैन ड्राइभर चाहिँ ड्राइभ गर्दाखेरि। प्लस यता तपाईँको कम्पार्टमेन्ट छ, स्टोरेज कम्पार्टमेन्ट। अनि अर्को एउटा बेस्ट पार्ट चाहिँ यसमा एउटा सिक्रेट कम्पार्टमेन्ट पनि छ। सो यो खोलेर तपाईँले यो पुल गर्नुभयो भने there is actually a secret compartment as well. सानो यो थाहा हुँदैन युजली चाहिँ, तर यसमा चाहिँ हामीहरूले एउटा सिक्रेट कम्पार्टमेन्ट पनि दिएको छ।
अरू यो बटनहरू भइहाल्यो। फर इक्जाम्पल यो एसीको लागि भयो, यो होम बटन भयो, यो हाजार्ड भइहाल्यो। जो हामीहरूले एउटा ड्राइभरले चाहिँ तपाईँको रोडमा चाहिँ फोकस गर्नको लागि चाहिँ बनाइदिएको, सजिलो होस् भनेर चाहिँ बनाइदिएको कि यिनीहरू। सँगसँगै यसमा 360 क्यामेरा पनि भइहाल्यो, जसमा चाहिँ हाम्रो फ्रन्टमै दुईवटा क्यामेरा छ। एउटा चाहिँ फ्रन्टको अगाडिको हुडमा हुने भयो, एउटा चाहिँ वाइड एङ्गल हुने भयो कि जस यो माथिको क्यामेराले पनि काम गर्ने भयो। सो यो गाडीको साइज 5 मिटर्स लङ अनि विड्थ चाहिँ तपाईँको 2 मिटर हाराहारी भएको कारण, अलिक ठुलो गाडी भएको कारणले गर्दा चाहिँ एउटा वाइड एङ्गल पनि दिएको छ यो गाडीमा चाहिँ, जसले गर्दा चाहिँ हामीहरूलाई धेरै सजिलो हुन्छ। 360 त भइहाल्यो यसमा। यो हामीहरूको यो गाडीमा चाहिँ 7वटा मोड छ। सबभन्दा फर्स्ट इको, इको भनेको हाम्रो इकोनोमी भइहाल्यो। इकोनोमीमा ब्याट्री रेन्ज बढिदिने भयो यसले। त्यस्तै गरी नर्मल, नर्मलमा चाहिँ हामीहरूले अब युजुअली नर्मलमै पनि चलाउँछौँ त्यो होइन। अर्को स्पोर्ट्स भयो, स्पोर्ट्समा चाहिँ हामीहरूको यसमा फोर will drive भएर फोर will नै काम गर्ने भयो। त्यस्तै गरी तपाईँको स्नो भयो, स्नोमा चाहिँ तपाईँको गाडीले चाहिँ एउटा स्टेबिलिटी बनाउनु पर्ने हुन्छ, जस्तै कि अगाडिको टायर चिप्ल्यो भने पछाडिको पनि त्यो हुने, स्टेबल नहुने। यो स्नोमा हालिदिइसकेपछि चाहिँ ठ्याक्कै स्टेबल बनाएर गाडीले आफूले आफूलाई स्टेबल बनाउँछ भन्ने। अफ रोडको लागि चाहिँ सस्पेन्सन, एयर सस्पेन्सन भएको कारणले अफ रोडमा चाहिँ सबभन्दा माथि एडजस्टेबल हाइटमा चाहिँ सबभन्दा ग्राउन्ड क्लियरेन्स माथि हुने भयो, प्लस सबभन्दा बढी टर्क चाहिँ यसै अफ रोडमा नै आउने भयो। टो मोडमा पनि तपाईँको आफ्नो आफू 3 टनको गाडीले अर्को 3.5 टनसम्म ब्रेकमा चाहिँ तान्न सक्ने भयो यसको क्यापेसिटी चाहिँ। अनि कस्टम मोड भनेको चाहिँ हामीले कस्टममा चाहिँ आफैले सेटिङ मिलाएर गर्न सक्ने भयो। अब कुनमा हाल्ने, अब यो इकोनोमीमा हाल्न पनि मिल्यो, स्पोर्ट्समा हाल्न पनि मिल्यो। कस्टम पनि हामीहरूको तिनवटा छ, तिनवटासम्ममा हरेक आफ्नो ड्राइभरको आफ्नो सेटिङ मिलाउन मिल्यो। ESP electronic stability programme, यसलाई अब नर्मल राख्ने कि अफ राख्ने कि त्यही अनुसार आफूले कस्टममा चाहिँ जे होस् सबै म्यानुअल सेटिङ गर्न मिल्यो। स्टेरिङमा पनि हामीहरूको स्ट्यान्डर्ड, स्पोर्ट्स र कम्फर्ट छ। फर इक्जाम्पल यो गाडीमा कति लोड छ भनेर यसले आफै देखाउने भयो, अनबोर्ड स्केलिङ यसमै भयो। सो अब फाइनली यो प्राइसको कुरा गर्नु पर्दाखेरि we have launch this म्याक्सस ई–टेरोन 9 Comfort for 88 lakhs for a limited period and a limited customers only. 50जना कस्टमरलाई मात्रै हामीहरूले फर्स्ट इन्ट्रोडक्टरी प्राइस दिन्छौँ। For more information regarding this vehicle, please visit our showroom at Hattisar, opposite of Chinese Embassy. Thank you.